पक्कै पनि नम्बर 1 हो नि हैन? अनि सम्पूर्णजना आरामै हुनुहुन्छ? एकदम नम्बर 1 बनाएर अब डान्सरले पनि नम्बर 1, सिङ्गरले पनि नम्बर 1 हैन? अब डिएक्सन गर्नेले पनि के गर्नु पर्यो? नम्बर 1 गर्नु पर्यो, हो कि होइन? अनि पिनाङवासी आरामै हुनुहुन्छ? फेरि पनि एकचोटि सम्पूर्ण पेनाङवासी सरहरूलाई, मिस म्याडमहरूलाई, परिवर्तनकारी सम्पूर्ण हाम्रा DXN business partner sir miss म्याडमहरूलाई एकचोटि आफैले आफैलाई जोरदार सम्मान गर्न चाहन्छु। र टाढाबाट एकदमै दुःख गरेर पाल्नु भएको छ हाम्रो international managing director Ashish Jasani sir, उहाँलाई पनि पक्कै हामीले मार्नै पर्छ होइन? डिएक्सन व्यवसाय नै यस्तै हो, हेर्नुहोस्, कहिले तपाईँहरूले मार्ने कहिले हामीले मार्ने होइन? पालै पालै मारेर नै माथि जाने हो है। त्यसकारणले आजका हाम्रा कार्यक्रमलाई चाहिँ एउटा यस्तो महल बनाउनु भएको छ, उहाँको टिमलाई पनि एकचोटि जोरदारले सम्मान गरौँ। र सम्पूर्ण पेनाङवासी लिडर सरहरू, हाम्रो डबल डायमन्ड छत्रबहादुर लिम्बू सर सहित उहाँको ग्रुप र सम्पूर्ण पेनाङवासी लिडर सर मिस म्याडमहरूमा म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। खुसी लागेर आउँछ हरेकचोटि सफलताको कुरा गर्न पाउँदा, हरेकचोटि गर्व लागेर आउँछ, हरेकचोटि आफूले पाएको कुराहरू अरूलाई देखाउन पाउँदा, अझ साह्रै खुसी लागेर आउँछ जो कुरा आफूले पाएको छ त्यो तपाईँले नि पाउनुहोस् भनेर सेयरिङ गर्न पाउँछ। Thank you very much. र यस्तै किसिमका कुराहरूलाई चाहिँ नि बनाइदिनु भएको छ हाम्रो जिउँदो भगवान दातो डाक्टर लिम स्याउजिन। दातो डाक्टर लिम स्याउजिनलाई नमारिकन हजुरहरूले सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। उहाँ जस्तो भगवान मान्छेलाई मारिराख्यो भने त बर्बाद भइगयो नि, होइन र? र आज मसँग त्यति धेरै सेयरिङ गर्ने समय पनि कम छ र त्यति धेरै मैले गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। धेरै लिडर सर मिस म्याडमहरूले जीवन परिवर्तनको बारेमा र डिएक्सनको बारेमा धेरै चर्चा गरेर गइसक्नुभयो र मेरो भागमा त वास्तवमा हिसाब गर्ने हो भने के लाउने हो भने र यति पनि बाँकी रहेन, मैले के बोलिराख्ने बेकारमा होइन? रामबहादुर तामाङले बोल्ने पनि त्यही हो, लिडर सरहरूले बोल्ने पनि त्यही हो र सुन्नेले सुन्ने पनि त्यही हो, गर्ने र नगर्ने मात्रै फरक हो सरहरू। तैपनि एउटा लिडरको हैसियतले म पनि केही कुराहरू सेयर गरौँ हजुरहरूलाई, हुन्छ? मेरो सेयरिङ सुन्न चाहनुहुन्छ? मैले के नै भन्छु र तपाईँहरूलाई, आरजिजिएल खानु स्वस्थ रहनलाई, मेम्बर बनाउनुहोस्, अलिकति माथि अरूले कुट्ने गर्ने होइन? अघि मार्यो नि हजुरहरूले, मार खान पाइन्छ, अरूलाई मेम्बर बनाएर पद अलिकति अगाडि बढायो भने अर्काको पिटाइ खान पाउँछ, तर शरीरमा आएर त हान्दैन, दिलभित्र गएर हान्छ। यति खुसी हुन्छ अर्काले ताली बजायो भने तपाईँको लागि। यस हो न my friends, यो पाउन बहुत मुस्किल हुँदो रहेछ my friends. म तपाईँहरूलाई यही कुरा दोहोऱ्याउँछु, धेरैचोटि म पेनाङमा आएँ, धेरैचोटि यस्ता स्टेजमा बोलेँ, धेरैचोटि हजुरहरूको कानमा पुऱ्याएँ मैले, एउटै मात्रै कुरा हो, एकदमै कोसिस गर्नुपर्छ, एकदमै फोकस गर्नुपर्छ। हेर्नुहोस्, किन फोकस गर्नुपर्छ, किन एकदमै कोसिस गर्नुपर्छ मित्रहरू? धेरै सरहरूले भनेर गइसक्नु भएको छ, तैपनि म पनि एकचोटि भन्छु हजुरहरूलाई, हरेक क्षेत्रमा कोसिस गर्नेवालाले मात्रै सफलता पाएको छ। Yes or no my friends? त्यसकारणले कोसिस कुन तरिकाले गर्ने, हामीले कसरी जाने त focus? What is the meaning by focus? अघि डान्स गर्ने सरले कसरी डान्स गरेर जानुभयो, उहाँको फोकस कहाँनिर थियो? कहाँनिर थियो उहाँको फोकस? डान्सतिर थियो। उहाँले जस्तो डान्स गर्न थाल्यो भने त म भोलि जोर नगए हुन्छ, मेरो त मर्किन्छ। अब त्यसै पनि 40 ओभर भइसक्यो होइन, ढाड पनि मर्किन्छ। अब यति साह्रो मर्काउन थाल्यो भने त यहीँ बास हुन्छ। Because I never focus in dance. जो व्यक्तिले डान्सलाई फोकस गर्छ त्यो व्यक्ति डान्सर बन्छ, जो व्यक्तिले ड्रिङ्कमा फोकस गर्छ त्यो के बन्छ? जडिया बन्छ। जो व्यक्तिले गाना गाउनमा फोकस गर्छ त्यो व्यक्ति सिङ्गर बन्छ। Yes or no, my friends? हो कि होइन? अनि तपाईहरू के बन्न चाहनुहुन्छ? आज हजुरहरू के फोकस गरिराख्नु भएको छ? तपाईलाई चाहिएको कुरा फोकस गर्नु पर्यो। मेरो फोकस भनेको हजुरहरूलाई भन्छु, म तपाईलाई गर्नुहोस् भन्दिनँ, खानुहोस् भन्दिनँ, म तपाईलाई पिउनुहोस् म भन्दिनँ, म तपाईलाई के भन्छु भने म के गर्छु मात्रै सुनाउँछु, because I am a leader. लिडरको काम के हो त भन्दाखेरि गरेर उदाहरण देखाउने। उदाहरण यति किसिमको उदाहरण हुन्छ my friends, इतना किसिमका उदाहरण होती है इस दुनिया में। अपना अपना उदाहरण भी होते हैं, दूसरा का उदाहरण भी होते हैं, खुद का भी हो सकता है। लेकिन कितना खुश मिलता है आपको, कितना फायदा मिलता है आपको। तपाईको अर्को कुरा गर्न भन्दा पनि गरेर एउटा उदाहरण देखाउनु। The important is the example. You have to show the example what you can do it, then people will follow with you. Because what I'm going to do is that I focus, really, really focus DXN. तपाईहरुले फेसबुकमा मेरो फोटो देख्नुभएको छ, कतिजनाले देख्नुभएको छ? हात उठाउनुहोस् त। इतना ह्यान्डसम है देख्ने के लिए? त्यति साह्रो ह्यान्डसम छु र यो तामाङको छोरा, 5 कक्षा पढेको छोरा, त्यही पनि 2 वर्ष फेल भएको, 5 कक्षामा पनि बल्ल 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 पास भएको मान्छे हो, हैन? पैसा कमाउन हिँडे त्यहाँ पनि फेल, गेम खेल्न हिँडे त्यहाँ पनि फेल। हेर्नुहोस्, अब त दुनियाँले एजेन्ट काम गर्दो रहेछ, म पनि पैसा कमाउँछु एजेन्ट काम गरेर। एजेन्ट काम गर्यो, सबै डुब्यो। हेर्नुहोस्, अनि यस्ता यस्ता कामहरू गरे यस दुनियाँमा। सायद यहाँ रहनुभएको सरहरूले कुनै कुनैले गरेन होला, कुनैले गर्नुभएको छ होला। गर्नुभएको छ भने तुरुन्तै छोडिदिनुहोस्। किन फेल हुन्छ त यस दुनियाँमा? म सोच्दै रहन्थेँ, भन्ने थिएँ नि त। कोसिस गर्ने मान्छे कहिले पनि फेल हुँदैन। कोशिश करने वालों को कभी हार नहीं होती, लेकिन कोशिश करके नहीं होता है my friends. कोशिश करने में सिस्टम होना चाहिए। यस or no? आपके पास दूसरा जगह में सिस्टम है? कभी नहीं होता है। 5 रुपया को मैले 3.5 रिङ्गेटमा एउटा 99 को क्वार्टर ल्याउँथेँ। कस्टमरलाई बेच्ने बेलामा के भन्थे? मेरो आफ्नै 6 रुपियाँ परेछ, तपाईँ 8 रुपियाँमा लानुहोस् न भन्थे। के त्यो सिस्टम हो सरहरू? That is not system. System कस्तो हो भन्दाखेरि मैले यो गरेको थिएँ, मैले यो पाएँ, तपाईँ पनि यो गर्नुहोस्, अनि तपाईँले पाएपछि त्यो 100% भयो। तपाईँले पाइसकेपछि दोस्रोलाई बताउनुहोस्, त्यसले पनि त्यस्तै पाउनु, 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 अनि तपाईँ पनि हा हा हा, म पनि हा हा हा, उहाँ पनि हा हा, तिनी पनि हा हा, उनी पनि हा हा हा। त्यसलाई चाहिँ के भनिन्छ? System. That's why we have a best system in DXN. That's why we have to do. करने वाला हार कभी नहीं होता है, लेकिन अगर सिस्टम है तो सबै ठाउँमा तपाईँ गर्न सक्छु भनेर हिँड्नुहोस्। अरे यार, कितना आदमी गाना गाने के लिए आया था इस दुनिया में, माइकल जैक्सन बनना चाहता था। और दूसरा हमारा तामाङ भी है एक गाना गाने वाला, क्या नाम बोलता है उसका, क्या लामा बोलता है, प्रशांत तामाङ भी आया था, आइडल जीतकर भी आया था, अभी हीरो भी बन गया। सब लोग प्रशांत तामाङ बन सकता है? क्यों नहीं बन सकता है? कोशिश करने वाला हार कभी नहीं होती बोला था ना, कोशिश करो ना, क्यों नहीं होती? लेकिन उधर में सब लोग होने का सिर्फ क्या नहीं है मालूम है? सब लोग इनके दिल में है प्रशांत तामाङ बनने का, लेकिन सब कुछ नहीं बन सकता, सब लोग नहीं बन सकता, एक ही प्रशांत तामाङ होता है। आज मैं आप लोगों को पूछता हूं, सिस्टम क्या है, नॉन सिस्टम क्या है, बेस्ट सिस्टम क्या है, सिर्फ सिस्टम क्या है? सिस्टम हरेक जग्गामा हुन्छ सर। आदरणीय my friends, मैले जहिले पनि जतिचोटि म आए पनि मेरो फोकस एउटै हुन्छ, सिस्टमलाई फलो गर्नुहोस्। I am following system. मेरो अन्डरमा डबल डायमन्ड मात्रै छ, क्राउन डायमन्ड आउन म दिन्न भनेको होइन।
उसले आउन सक्छ भने आउन दिने हो, तर ऊ क्राउन डायमन्ड हुने बेलामा म एम्बेसडर नबनिकन छोड्दै नछोड्ने व्यक्ति म। I never let him to win. Why? You know, because I am the father. मैले सिकाएको व्यक्तिले मलाई जित्नु भनेको के हो थाहा छ सरहरू? तपाईँले केही नगर्नु हो। यस हो न? तपाईँहरू अझै पनि हेर्दै जानुहोस्, च्यालेन्ज दिएर भन्छु, जस्तो सुकै व्यक्तिलाई मैले स्पोन्सर गरेको छु, मैले डक्टरलाई पनि स्पोन्सर गरेको छु, बट डक्टरको फोकस कहाँ हुन्छ? कसको किडनी ड्यामेज भएछ हो कि होइन भन्नुहोस् त? कसलाई सुगर रोग लागेछ हो कि होइन भन्नुहोस् त? कसको गोजीमा ज्यादा पैसा छ उसैको शरीरमा रोग ज्यादा हुन्छ भन्ने कुरो त ट्यालेन्ट हुन्छ, पढेको हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? मेरो डाउनलाइनले त्यही गर्दैछ, गाउँ गाउँमा अहिले के के बनाउँदै हिँडिरहेको छ। हेर्नुहोस् dear my friends, best system चाहिन्छ चाहिँदैन हजुरहरूलाई? The best system यस्तोलाई भन्छ जो कुरा तपाईँले गरेको छ र तपाईँले पाउँछ भनेर कुनै व्यक्तिलाई त्यस्तै किसिमको ज्ञान दिनुहुन्छ, त्यो व्यक्तिले 100% पाएकै हुन्छ यदि गर्यो भने। Yes or no my friends? त्यस कारणले डिएक्सनको सिस्टममा छ कि छैन त? अगर डिएक्सन का सिस्टम बेस्ट ना होता ना, ये 5 कक्षा पढ़ने वाला आदमी है ना, वो भी 2 वर्ष लगाया, उसमें 2 वर्ष में तो आदमी लोग 2 बेटा बना लेते हैं, लेकिन मैं तो 5 कक्षा में फेल हो रहा था, हो कि होइन? त्यस कारणले सर मिस म्याडमहरू, जुन कुरामा फोकस गर्यो तपाईँको फोकस त्यहीँ जान्छ। Yes or no my friends? त्यस कारणले डायमन्डमा फोकस गर्नुहोस्, डायमन्ड बन्छ। स्टार एजेन्टमा फोकस नगर्नुहोस्, खाती खाती हो जाता है वो स्टार एजेन्ट। एउटा टाइल लाउने भन्दा भन्दै फेरि एउटा कुरा आइहाल्छ। हेर्नुहोस् न, एउटा केटीले मलाई चाहिँ नि एसएमएस पठाएको थियो कि, हेर्नुहोस् है, केटी भन्ने बित्तिकै सबैको टाउको हल्लायो, अघि निधार आयो त। अजीब का बात है लड़की का चीज, जब लड़की बोला ना सब लोगों का ये टाउको माथि माथि आउन लगा, है कि नहीं? बुझ्नुभयो नि मेरो हिन्दी? इतना अच्छा हिन्दी आता है, मेरे से जैसा किसी को नहीं आता है। देखो, एउटा लड्कीले मलाई मेसेज भेज्यो कि sir good morning DXN sir, डिएक्सनको crown diamond sir भन्नुभयो। मैले पनि गुड मर्निङ मिस भने, मिस भन्नु पऱ्यो नि त होइन, अब म्याडम भन्दाखेरि त रिसाउने रहेछ आज भोलि त होइन। मिस भनेर पठाएको थिएँ, उनले के भन्यो भने सर मलाई पनि एकजना डायमन्ड बोयफ्रेन्ड खोजिदिनु न भने। अरे यार मेरो काम कहाँ डायमन्ड खोज्ने हो त, म त डायमन्ड नै खोज्ने पो त, तपाईँ त अर्कै केटी साथीलाई मेसेज पठाउने यस्तो त, मलाई नपठाउनु, म पनि डायमन्ड नै खोज्दैछु भने। त्यसो भए त म छँदैछु नि भन्छ। बाबा बर्बाद हो कि होइन भन्नु त, म पनि त्यस्तै खोज्ने तपाईँ नि त्यस्तै खोज्ने रहेछ, बराबरै भयो भन्यो। अह त्यस्तो हुँदैन, मेरो आफ्नै छ होइन, तपाईँ नभएको खोज्नुहोस्, फेरि मलेसिया नखोज्नुहोस्, मलेसियामा त नभएको त डायमन्डै छैन, सबै साथी करके आया है, मजबुरी से डिएक्सन किया है, इसलिए डायमंड हुआ है ये लोग, हो कि होइन my friends? अगर लेडिजहरू चाहिँ नि बोयफ्रेन्ड खोजिरहेछ, डायमन्ड खोजिरहेछ भने प्लिज उहाँहरूलाई म दशमलव जोडेर बिन्ती गर्छु, डायमन्डसँग लभ नगर्नुहोस् कहिले पनि। म चाहिँ तपाईँहरूलाई के चुनौती दिन्छु भने यदि लेडिजहरूले साँच्चै नै जीवनमा परिवर्तन गर्ने हो भने एउटा जडियालाई रोज्नुहोस्, जुहाडीलाई रोज्नुहोस्, जो व्यक्ति डिएक्सनमा जानै मान्दैन त्यो मान्छेलाई तानी तानी ल्याउनुहोस्, म डायमन्ड बना मलाई अनि म तेरै हुन्छु भन्नुहोस्, हो कि होइन भन्नु त? अब डायमन्डलाई खोजेर ऊ आफै पद बढ्नुपर्छ, तपाईँलाई कहाँबाट डायमन्ड बनाउने? अटोमेटिक बनाऊँ भने अलरेडी छ, हो कि होइन भन्नुहोस् त? यस होइन? मैले डायमन्डलाई मात्र सोधेको है, सबैको छ, नझुकाउनु फेरि है, फेरि मैले पनि झुकाएर होला, नझुकाउनु रामबहादुर तामाङ, हो कि होइन भन्नुहोस् त? यो अजीबको कुरा हो के। अनि एउटीले फेरि मेसेज आयो, के भन्यो, सर म आजसम्म यस्तो बोयफ्रेन्ड खोजिरहेको छु जसले चाहिँ नि मलाई के अरे मोबाइलको नाम पनि आउँदैन मलाई त, त्यो N7 कि कसो अरे, S5 के S5 अरे, हजुर ग्यालेक्सी S5, अरे बापरे यो पनि बिर्सिएछु मैले त, कहिले चला भयो थाहा हुने होइन।
ग्यालेक्सी S5 भुरुक्कै दिने बोयफ्रेन्ड खोज्नु पर्यो भन्यो मलाई। यति सस्तो आइमे त मैले जिन्दगीमै भेटाएन। ल हेर्नुहोस्, जम्मा एउटा फोनमा जिन्दगी बेच्ने। इतना छोटा दिल होता है, इसलिए हम लोगों को कुछ करना चाहिए। उन लोगों के पास डियर my friends प्यार मत करना। उन लोगों के पास, उन लोगों को जो आप जानता है उसको वो दे देना। मैले त्यो बहिनीलाई यसरी भने, यसरी भने, त्यो बहिनी नै रुन लाग्यो। त्यो बहिनीलाई गाली गरेको मेरो छेउमा एउटा मोटी दिदी हुनुहुन्थ्यो है, एकदमै मोटी। यति राम्रो बहिनीलाई त पक्कै भनेन, तपाईँले त मलाई नै हानेको हिँ गरेर रुन थाल्यो। अब फेरि यतापट्टि भनेको यतापट्टि रुन थालेपछि त्यसलाई सम्झाउनु पर्यो, होइन होइन दिदी तपाईँ नरोस्, म दिदी होइन भन्छ फेरि। ल ल बहिनी नरुनुहोस् नरुनुहोस्, हेर्नुहोस् किन नरुने, म धेरै मोटो भएर सबैले यसरी हेर्छ मलाई भन्छ। अनि हेपेको होइन, हेर्नुहोस् सिस्टम छ हामीसँग। म बिहा गर्ने बेलामा मैले त मेरो श्रीमती त झन् यत्रो डल्लो लिएर आएको थिएँ भने कि मैले। अनि बल्ल आँखा खोलेँ, यसो गरेर खोल्यो, अनि हेरेर भन्यो कि के गर्नुभयो त अनि त्यो डल्लोलाई भन। मैले उसलाई आरजिजिएल खिलाउँदै निचार्दै, आरजिजिएल खिलाउँदै निचार्दै गर्दा यस्तो भयो भनेर मोबाइलमा साइड गरेर मेरो श्रीमतीको फोटो देखाएको, बल्ल खिस्सा गरेर हाँस्यो। दाँतै नमाचेको रहेछ हाँस्ने बेलामा त। मोटो मान्छे त बहुत अल्छी हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो दिदीलाई मेम्बर बनाएको छु। अब एक दुई दिनपछि फोटो आउँछ, हेर्नु होला कतिको मोटो रहेछ। हेर्नुहोस् है, हाम्रो मोटो दिदीलाई अलिकति पऱ्यो कि जस्तो लाग्छ, उता फर्केर हाँस्दै हुनुहुन्छ है। I am very sorry madam, sorry है, I have to tell this, very sorry. त्यस कारणले my friends, focus गर्न अति जरुरी छ। माया नगर्नुहोस् है, उहाँलाई प्यार दिनुहोस् है। मान्छेले भन्ने गर्छ नि त, हेलो गुड मर्निङ, हजुरहरू मेरो साथमा हुनुहुन्छ? Are you with me? Good morning. Okay, राम्रोसँग सुन्नुहोस्, फोकस गर्न अति जरुरत छ। फोकसको बारेमा बात गरिरहेको छु। हाँसी खुसी गर्ने चलन छ मेरो। अब के गर्ने, पढे लेखे भए पो यता र उता घुमाउने, आरजिजिएलमा यति भिटामिन उतै भिटामिन, यतिजना बनायो भने यति बोनस उति बोनस, यहाँबाट यहाँ जाने त्यहाँबाट त्यहाँ जाने भन्ने पढे लेखेको नै छ। इधर त मेरो को त एक्सपेरियन्स बताना है, मेरो मान्छेलाई पट्याउने तरिकै यही हो। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा म आज तपाईँहरूलाई केही दिन आइरहेको छु र म हजुरहरूलाई पनि केही सिकाउन चाहन्छु कि कसैसँग केही लिनुभन्दा अगाडि दिनुपर्छ, दिन जान्नुहोस्। You have to give first. If you want to be a success, you have to give first. हेर्नुहोस्, जीवनमा मान्छेले कुनै पनि कुरा पाउनको निमित्त मेरो एक्सपेरियन्स अनुसार, जो मैले जीवनमा गर्दै आएको अनुसार, हामीले लिनभन्दा अगाडि दिनुपर्छ, दिएर मात्रै लिन सजिलो हुन्छ। यस हो my friends, तपाईँले कुनै पनि कुरा पहिला लिन जानुहोस् त दिन्छ होला? दिन्छ? मलाई नै माग्नुहोस्, मै दिन्न, किन सर भनेर सोधिहाल्छु म। राम सर मलाई यो दिनु न भन्यो भने मैले किन सर भनिहाल्छु, तर पहिल्यै मैले दिइसके, तपाईँले मलाई दिइसकेको भए चाहिँ ए हो सर भनेर दिइहाल्छु। सजिलो छ कि छैन? हो कि होइन भन्नुहोस् त। You have to don't take first, give first, after that you can take any time. Yes or no my friends? Easy. त्यो मान्छेले इजी बनाएर इजी हुँदैन सरहरू। We have to follow the system. डिएक्सनमा पहिला हामी के गर्छौँ? मेम्बर बन्छौँ, हो कि भन्नुहोस् त। अनि हामीलाई स्पोन्सर गर्नेले के गर्छ? स्पोन्सर गरिदिन्छन्, हो कि भन्नुहोस् त। उहाँले हामीलाई स्पोन्सर गरिदियो, कसले दियो हामीलाई? कसले दियो? स्पोन्सरले दियो। स्पोन्सरको आइडी बिना तपाईँ मेम्बर बन्छ? नेभर। स्पोन्सरको आइडी दियो, दिइसकेपछि तपाईँले 100 पिबी खरिद गरेर लिएर आयो। स्पोन्सर कति पर्सेन्टको होला, तपाईँ कति पर्सेन्टको होला, अनि बोनस दियो कि दिएन त? Easy to take or no? यसलाई चाहिँ सिस्टम भनिन्छ। हेर्नुहोस् है, तपाईँ कम्पनीमा 12 घन्टा काम गरेको गर्नुभएको छ, हो कि भन्नुहोस् त। तपाईँले पहिला दिनुभयो है, बोससँग महिना पुगेपछि स्यालेरी लिन सजिलो भयो कि भएन? भयो होइन, तर थोरै आउँछ, क्या गरेका, हो कि होइन भन्नुहोस् त। गाईले पनि, हाम्रो घरमा त 10-12वटा गाईहरू थियो, गाई पनि गाइडवालाको थियो कि, कुनै चाहिँ नि 3 माना दुध दिनेवाला, कुनै 1 माना दुध दिनेवाला।
घाँस दिने बेलामा हाम्रो बुवाले मैले हेर्दा हेर्दै छुट्याएर दिनुहुन्थ्यो। ल, दुध ज्यादा दिनलाई राम्रो घाँस दिने, दुध नदिनलाई यसलाई जति दिए पनि त्यति नै हो यसले मुत्ने भन्थ्यो। हेर्नुहोस् है, त्यस कारणले छ नि अहिले पनि तपाईँहरूले हेरिरहनुहोस् है, स्टार एजेन्ट सम्मानको बेलामा छ नि अलि धेरै पिपीको किनेको रहेछ भने खाता भरिहाल्छ, सम्मानकै स्टार एजेन्टकै बेलामा घाँटी भरिन्छ। हेर्नुहोस् है, त्यो अर्काले किनेर बल्ल बल्ल सम्मान गर्नलाई बोलाएको व्यक्तिलाई त मात्रै टाई मात्रै हो, त्यो पनि इतना अच्छा तरह से नहीं देता है। मैले नहीं पाया ना, म डिएक्सनमा जाने बेलामा अलरेडी स्टार एजेन्ट भएको थियो, दाइले बनाइदिएको। सम्मान गर्न जाने बेलामा सबैलाई स्टेजमा ल्याएर बोलायो, मलाई त हाम्रो दाइले कुकुर बाँधेको जस्तो ऊ पछाडि ल्याएर खसो घुसारिदिएको। यो चाहिँ नि अलिकति बहुत खुसीसँग हाँस्नुभयो तपाईँहरूले, तर मलाई चाहिँ हाँसो लागेन। किन भन्नुहुन्छ भने मान्छेलाई चोट दिनुपर्दो रहेछ। मलाई मेरो दाइले चोट दिएको है, यसलाई सम्मान गर्नुहुन्न, यो त कुकुर हो। मलाई त कुकुरै भन्नुहुन्थ्यो दाइले, भुक्दैन र मात्रै हो, गु खाँदैन मात्रै हो, यो कुकुरै हो यो त भन्नुहुन्थ्यो। किनभने 3 सालसम्म लखट्नु भयो नि त मेरो दाइले मलाई, हो कि भन्नुहोस् त। म के हो त भन्दाखेरि अहम त Nepali police, Nepali singer, Nepali dancer जस्तो कि अहम त I am the champion भन्दै हिँड्ने, बिहानदेखि बेलुकासम्म जाँड खाने, कसैको कुरा नसुन्ने, मै हो नि 4वटा रेस्टुरेन्टको साहु भन्दै हिँड्ने होइन। दाइलाई पनि त्यही भन्थे, बिहान आउनुहुन्थ्यो जाँडसी खिलाउने पठाइदिने, जहिले पनि पठाएर पठाइदिने। लास्टमा उहाँले कुकुर भन्नुभयो। किन कुकुर भन्नुभयो? पुछरै छैन मेरो, गु खाएकै छैन मैले भन्यो भनेदेखि तेरो काम पनि छैन, फुर्सद पनि छैन तेरो भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यस कारणले आज जब मैले फुर्सद मिलाएँ, जब मैले डिएक्सनको सिस्टमलाई बुझेँ, मैले दाइलाई च्यालेन्ज दियो, तपाईँले मलाई कुकुर भन्नुभयो होइन, कुकुरले के काम गर्छ थाहा छ? गु खाने काम मात्रै गर्छ। कुकुर र चाहिँ नि अर्को जनावर दौड्यो त को छिटो पुग्दो रहेछ, हो कि होइन भन्नुहोस् त? ल, कुनै पनि जनावरले समात्न नसक्ने कस्तुरीलाई मृगले समातिदिन्छ। तपाईँ विश्वास छ कि छैन दाइ? जोगाएर बस्नुहोस् तपाईँ, भर्खरै ESSD भइरहेको छ, म त तपाईँलाई नजितिकन त म त स्टप गर्नेवालै छैन भनेर च्यालेन्ज दिएको मैले मेरो दाइलाई। अनि दाइले के भन्नुभएको थियो भने, ल जा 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 जा, जति माथि गयो नि जा जा। उहाँले भन्ने त्यति नै हो, साँच्चै जाँदैछु म त, फेरि साँच्चै जाँदैछु भन्छु, उसले जा भन्नुहुन्छ, नपत्ता आएको के जडिया भनेर है। मैले जाँड छोडेको त यति कठिनाइसँग जाँड छोडेको, मैले रक्सी छोड्ने बेलामा अगर मेरो दाइले कुकुर सुकुर भुकुर सबै के नभनेको भए म अझै पनि जाँड खाएरै बस्थेँ। मित्रहरू, चोट दिनुपर्छ मान्छेलाई सिस्टम पाउनको लागि मित्रहरू है। फेरि चोट दिने भन्दैमा नयाँ मेम्बरलाई त्यसरी घोज्नु जानु होला, फेरि लात खान्छ तपाईँहरूले। हेर्नुहोस्, नयाँ मान्छेलाई त अघि नै भने नि सुरुमा प्यार दिन परेको, माया नगर्नुहोस्, गलत हो। माया र प्यारमा फरक पर्छ है सरहरू है, लिन र दिनमा फरक पर्छ। फेरि पहिले देना और उसके बाद सिधै लिन त कहाँ हुन्छ त, अनि बिस्तारै बाई सिस्टम लिनुहोस् है, त्यसलाई चाहिँ नि सिस्टम भनिन्छ है। त्यस कारणले हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा निचार्नुपर्छ। जस्तो सुकै मोटो भेटायो भने मोटी भेटायो भने निचार्नुहोस्। कसरी निचार्ने हो? निचार्ने तरिका हेर्नुहोस् है। अरे बापरे, तपाईँको हेर्नुहोस्, सुन्तला निचार्न त्यति गाह्रो छ, तर मान्छे निचार्न यति सजिलो छ। हेर्नुहोस्, मान्छेको जुस एकदम छिटो निस्किँदो रहेछ। मसँग एक्सपिरियन्स छ, हाँस्नु भएको हेर्नु न। अनि यति मिठो जुस निस्किन्छ फेरि हेर्नुहोस् है, त्यो जुस त तपाईँले जिन्दगीभर बिर्सिनुहुन्न। मान्छेको जुस, छोरी मान्छेको मात्रै जुस भन्यो भने तपाईँहरू भ्याउनु होला, फेरि छोरा मान्छे पनि निस्किन्छ, थाहा छैन छ कि छैन सरहरू? तपाईँहरू हुनुहुन्छ नि मसँग। त्यस कारणले डिएक्सएन क्षेत्रमा पाउने जुस चाहिँ कुन जुस हो थाहा छ हजुरहरूलाई? कुन जुस निस्किन्छ डिएक्सएनको सिस्टमले निचार्यो भने? कोडीबाई, मोरनजी, अरे सर जुस के जुस, जुस निस्किन्छ। जुस कति धेरै जुस निस्किन्छ भन्ने कुरो त थाहै छैन। जति जना मोटो निचार्दै हिँड्नुहोस् त्यति धेरै जुस निस्किन्छ। हेर्नुहोस् है, मैंने बहुत मोटा आदमी को निचारा है, जुस भी पी रहा हूँ अभी।
एक बार निचारेको त जिन्दगीभर 3 पुस्ता के लिए हो जाएगा वो जुस। ऐसा सिस्टम है DXN में। सिस्टम फलो गर्नुहोस् my friends है। म पेनाङमा आउने अब मेरो चाहिँ चान्स धेरै बढेको छ है। हाम्रो स्टार डायमन्ड सुनिता म्याडमले गर्दाखेरि है, उहाँलाई एकचोटि जोरदारले सम्मान गरिदिनुहोस्। कता हुनुहुन्छ नमस्कार गर्नुहोस्, लसो फ्याबुलो गर्नुहोस्। यहाँ हाम्रो सुक्रम सरको म्याडम कता खोइ गइसक्नुभयो? हात उठाउनुहोस्, यसरी हात लाउनुहोस्। धन्यवाद। उहाँलाई एकचोटि जोरदारले सम्मान। उहाँ पहिला जोरबारो हुनुहुन्थ्यो, अहिले पेनाङ आउनुभएको छ।